नेपाली जनताले विकल्पको रूपमा हेरेको पार्टी हाम्रो पार्टी हो। पार्टी भनेपछि चाहिँ तपाईँको चाहिँ जोर जबरजस्त चाहिँ धम्की दिएर चाहिँ पैसा सङ्कलन गर्ने र चल्ने चलाउने जस्तो ढङ्गले चाहिँ जो चल्दै आयो नि, यो धर्रालाई हामीले चेन्ज गर्ने भनेका छौँ। ऋण नभएको पार्टी हाम्रो छ अहिले। पार्टीका नेता नै एजेन्ट बनेर दलाल बनेर विदेश पठाउनु जस्तो भयो नि। कम्युनिस्ट पार्टीका नेताहरू जहिलेसुकै झुप्रोमै बस्नुपर्छ, कुनामै बस्नुपर्छ, दुनामै खानुपर्छ। हाम्रो पार्टीले लिएको रणनीतिको विषयमा छलफलै नगरिकन एकता गर्ने भनेको र सार रूपमा दुईटै ती कम्युनिस्ट पार्टी शक्तिशाली हुन्थ्यो भने हैन, यसरी धानको बाला चाहिँ लहै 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 तपाईँको झुल्नु पर्थेन नि त।
जीवन धान्न नै नन्दबहादुरलाई सक्रिय गराएका हुन् प्रचण्डले।
कम्युनिस्टहरूको आफ्नो आफ्नो चाहिँ तपाईँको समुदाय चाहियो, आफ्नो कल्चर चाहियो। त्यसै तपाईँको चाहिँ यो हल्लनदास भएर नहिँड्नुहोस्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति आज विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य, जनवादी गीत सङ्गीतको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएका लेखक, साहित्यकार, सङ्गीतकार, गीतकार कमरेड चिरन सिंह हुनुहुन्छ। स्वागत छ चिरनजी।
हजुर, धन्यवाद छ।
धेरै पछि तपाईँसँग कुराकानी गर्न पाइयो।
हो,
तपाईँहरूको बैठक र तपाईँहरूका निर्णयबाटै म कुराकानी सुरु गर्न चाहन्छु। महत्त्वपूर्ण बैठक भर्खरै सम्पन्न गर्नुभएको छ र आरोप चाहिँ प्रचण्डमाथि केन्द्रित गर्नुभयो। माओवादीहरू वामपन्थीहरूको एकताको प्रमुख बाधक चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ। यस्तो निष्कर्ष कसरी निकाल्नुभयो? तपाईँहरूको बैठकको बारेमा थोरै बताइदिनुहोस् न।
हाम्रो बैठक चाहिँ निकै महत्त्वपूर्ण ढङ्गले सम्पन्न भयो केन्द्रीय समितिको। त्यो सम्पन्न भएर हामी चाहिँ फर्केका छौँ। जहाँसम्म तपाईँले कमरेड प्रचण्डको सन्दर्भको कुराकानी गर्नुभयो, तपाईँको क्वेसनको एउटा अपेक्षा भनेको चाहिँ एकतासँग सम्बन्धित विषयमा केन्द्रित भएर हो जस्तो लाग्यो मलाई। हामीले आजभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई एउटा चाहिँ बलशाली बनाउनको लागि एउटा एकताबद्ध आन्दोलन जरुरी छ, एउटा ध्रुवीकरण जरुरी छ भनेर हामीले निर्णय गरेका थियौँ। त्यो प्रष्टसँगले हामीले दुईवटा विषयमा केन्द्रित भएर त्यो निर्णय गरेका थियौँ। पहिलो चाहिँ माओवादी धारासँग सम्बन्धित, माओवादी आन्दोलनसँग सम्बन्धित एउटा चाहिँ पार्टीहरूसँगको एकता, दोस्रो नेपालको अन्य एउटा क्रान्तिकारी चाहिँ कम्युनिस्ट पार्टीहरूसँग सम्बन्धित सँग एकता। यो दुईटा विषयमा हामीले निर्णय गरेका थियौँ। विभिन्न एउटा चाहिँ पार्टीहरूसँग विभिन्न कोणबाट हाम्रो छलफलहरू भयो, छलफलहरू चल्यो। जहाँसम्म माओवादी केन्द्रसँग कुरा यहाँले गर्नुभएको छ, प्रचण्डजीले बाहिर बोल्दा, सभाहरूमा बोल्दा, होइन, पार्टी केही पनि कैयौँ कार्यक्रमहरूमा बोल्दा चाहिँ माओवादी धाराको एकताको कुरा पनि गर्नुभएको छ र कम्युनिस्ट आन्दोलनको एकताको कुरा पनि गर्नुभएको छ। तर व्यवहारमा चाहिँ जुन प्रकारको चाहिँ इनिसिएसन, जुन प्रकारको चाहिँ एउटा चाहिँ एजेन्डा पार्टीभित्र राखेर छलफल गरेर अनि विभिन्न समितिहरू बनाएर छलफलको निम्ति जुन टाइपको चाहिँ एउटा वातावरण, एउटा चाहिँ जुन भूमिका खेल्नु पर्थ्यो माओवादी केन्द्रले एवं प्रचण्डले, त्यो भूमिकामा चाहिँ उपेक्षा भयो। त्यो भूमिकामा चाहिँ अलिकति चाहिँ तपाईँको गैर जिम्मेवार बन्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। फेरि यसको मतलब एकताका चाहिँ सबै ढोकाहरू हाम्रो चाहिँ बन्द भयो त त्यो होइन। हामीले अहिले पनि के निर्णय गरेका छौँ भने हामीले विभिन्न इस्युसँग मिल्न सक्ने विषयहरूसँग हामी चाहिँ सहकार्य, कार्यगत एकता, फेरि नयाँ सिराबाट हामीले मोर्चा पनि बनाउने भन्ने हामीले निर्णय गरेका छौँ। समाजवादी मोर्चालाई पनि हामीले चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्ने हामीले निर्णय गरेका छौँ र एकताको सन्दर्भमा पनि जो विगतको दिनको हाम्रो निर्णय थियो त्यो निर्णयमा अहिले हाम्रो पार्टी चाहिँ एकताको प्रक्रियालाई अगाडि बढाउने भन्ने निर्णयमै छ।
चिरनजी, तपाईँले यसो भन्दै गर्दा नि हिजो माओवादी केन्द्रबाट अर्थात् प्रचण्डजीको पार्टीबाट अलग हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई जस्ता खालका वैचारिक, राजनीतिक र व्यवहारिक प्रश्नहरू उठाएर तपाईँहरूले पार्टी विभाजन गर्नुभयो, आज फेरि त्यही पार्टीमा फर्किने हतारोमा तपाईँहरू हुनुहुन्छ। न फुट्दाखेरिको समीक्षा आज तपाईँहरूले गर्नुभएको छ, न आज जोडिनु पर्ने कुरासँग नै तपाईँहरूले ठोस राजनीतिक र वैचारिक ढङ्गको समीकरण खोज्नु भएको छ। त्यस्तो होइन, साङ्गठनिक रूपमा पार्टी धान्नै नसक्ने स्थिति भएपछि विप्लवहरूलाई अहिले आपत परेको छ र प्रचण्ड चाहिएको छ भन्ने चर्चा पनि बाहिर छ। यो बताइदिनुहोस् त, तपाईँहरूको हिजो फुटाइ किन आज प्रचण्डमाथि यति धेरै प्रश्नहरू छन्, भ्रष्टाचारका आरोपहरू छन्, राजनीतिक वैचारिक विचलनका प्रश्नहरू छन्।
अब
हिजो वैचारिक प्रश्न उठाएर क्रान्तिकारी विद्रोह गरेको विप्लव नेतृत्वको नेकपा आज फेरि त्यस्ता खाले प्रचण्डसँग रातारात एकताको हतारो किन, यो धान्नै नसक्ने भएर हो भन्ने प्रश्न अहिले व्यापक रूपमा उठेको छ।
यो चाहिँ यसमा तपाईँले उठाएको प्रश्न के छ भने जुन हतारोको कुरा गर्नुभएको छ नि, हतारो भएको भन्ने होइन। देशको राजनीतिक परिस्थिति, देशको चाहिँ एउटा जुन अवस्थामा एउटा अगाडि बढिराखेको छ, साम्राज्यवादी शक्तिहरूको जो चाहिँ हस्तक्षेप जसरी बढिराखेको छ, जसरी क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका धाराहरूको विभाजन, आफ्नै शक्तिहरूको छिण जो जुन प्रकारले भइराखेको छ, यसले नेपाली जनताको मनोविज्ञानलाई यसले एउटा चाहिँ ठिक ढङ्गले चाहिँ सम्बोधन गर्न सकिराखेको छैन। नेपालको राष्ट्रिय राजनीतिमा पनि ठिक ढङ्गले यसले सम्बोधन गर्न सकिरहेको छैन भन्ने हाम्रो चाहिँ मान्यता हो। अब जहाँसम्म चाहिँ समीक्षा हुन्छ कि हुन्न एकताको सन्दर्भमा भन्दा समीक्षा हुन्छ। एकता भनेकै समीक्षा गर्ने भनेको हो नि। फेरि यसको मतलब तपाईँले के नसम्झिनु होला भने एकता भनेको चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा जो रातारात एकता भयो नि, त्यस्तो खालको एकता कुरा गरे होइन। हामीले एकता गर्ने भनेको के हो त भन्नुहुन्छ भने माओवादी आन्दोलनको हो।
होइन, हिजो बिग्रिएको प्रचण्ड र नेतृत्वमा आज रातारात सुधार र क्रान्तिकारी परिवर्तन के देख्नुभयो तपाईँहरूले भन्न खोजेको मैले।
हामी ठिक हो, यस्तो हो चाहिँ समाज के छ भने परिवर्तनशील छ, पार्टीको आन्दोलन पनि परिवर्तनशील छ, राजनीतिक परिस्थिति पनि परिवर्तनशील छ। राजनीतिक परिस्थितिको परिवर्तनसँगै चाहिँ नेपालमा चाहिँ अथवा विश्वमा चाहिँ राजनीतिक पार्टीहरूले आफ्ना कार्यनीति र रणनीतिहरू चाहिँ बनाउने गर्दछन्। त्यसो भएको कारणले गर्दा प्रचण्डको पार्टीमाथि हामीले जुन विषय हिजोका दिनहरूमा उठाएर हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ, जो एजेन्डा उठाएर हामीले विद्रोह गऱ्यौँ, त्यो एजेन्डामा पनि छलफल गर्ने भनेको हो नि त एकता गर्ने भनेको त। आज माओवादी केन्द्रले लिएको कार्यनीति, हाम्रो पार्टीले लिएको कार्यनीति, माओवादी केन्द्रले लिएको रणनीति, हाम्रो पार्टीले लिएको रणनीतिको विषयमा छलफलै नगरिकन एकता गर्ने भनेको र होइन नि। त्यस कारणले गर्दा कार्यनीतिको विषयमा हाम्रो छलफल हुन्छ, रणनीतिको विषयमा हाम्रो छलफल हुन्छ, त्यसपछि लिडरसिपको विषयमा हाम्रो छलफल हुन्छ। त्यसो भएको कारणले गर्दा एकता भनेको रातारात त्यो होइन।
हिजो त्यो गर्न नसकेर हिँड्नुभयो हो नि त तपाईँहरू।
पहिलो अब दोस्रो होइन, दोस्रो चाहिँ तपाईँले के भन्नु भने पार्टी चलाउन नसकेर। अहिले म तपाईँको मिडिया मार्फत आम नेपाली जनसमुदायलाई दुईटा चाहिँ कोणबाट म चाहिँ भन्न चाहन्छु कि पहिलो कोण सबैभन्दा जीवन्त पार्टी, सबैभन्दा क्रियाशील पार्टी, सबैभन्दा आशा लाग्दो एउटा चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी र नेपाली जनताले विकल्पको रूपमा हेरेको पार्टी हाम्रो पार्टी हो। कमरेड विप्लव सिंहले नेतृत्व गरेको पार्टी हाम्रै हो। यस कारणले यो यहाँलाई हामी चाहिँ प्रश्न गर्न चाहन्छौँ, यो चाहिँ पार्टी चलाउन नसकेको भन्ने होइन, सबैभन्दा गतिशील, सबैभन्दा क्रियाशील यो हाम्रो पार्टी नै हो। अर्को कुरा फेरि चाहिँ हामीले जो अहिले चाहिँ विचारको क्षेत्रमा, तपाईँको फिलोसोफीको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, त्यसपछि आएर चाहिँ इकोनोमीको क्षेत्रमा जो नयाँ हामीले संश्लेषण गर्दै आइरहेछौँ, जो नयाँ हामीले चाहिँ प्रयोग गर्दै आइरहेछौँ, त्यसो भए त्यो सबै सन्दर्भलाई चाहिँ हामीले विशेष गरी माओवादी आन्दोलनबाट आउने क्रान्तिकारी चाहिँ एउटा विरासतबाट आउने चाहिँ फोर्सहरूसँग, पार्टीहरूसँग, नेताहरूसँग छलफललाई घनीभूत लैजाने भनेको हो नि। त्यस कारणले गर्दा हिजो हामीले जो क्वेसन माओवादी केन्द्रलाई उठायौँ, उसको कार्यनीति र रणनीतिको विषयमा हामीले जो कुरा उठायौँ, त्यो मुद्दा हाम्रो रिपिट भयो त, त्यो मुद्दा हाम्रो फिर्ता भएको छ त, त्यो होइन। त्यस कारणले गर्दा एकता भनेको के हो त भन्दा अब त्यो मुद्दा प्रधान हो कि आजको राष्ट्रिय राजनीतिले चाहिँ सम्पूर्ण वामपन्थी र क्रान्तिकारीको बिचमा चाहिँ ध्रुवीकरण र एकता प्रधान हो भन्दा तपाईँको चाहिँ के हो त भन्दा त्यो एकता र ध्रुवीकरण प्रधान हो। त्यस कारण नेताले पनि समीक्षा गर्नु पर्यो, पार्टीले पनि समीक्षा गर्नु पर्यो भन्ने हाम्रो अपिल हो। त्यस कारणले प्रचण्डजीलाई पनि हामीले के भनेका छौँ त भन्दा एकताको निम्ति यदि तपाईँ पोजिटिभ हुनुहुन्छ भने तपाईँको पार्टीमा छलफल हुनु पर्यो, तपाईँको पार्टीले चाहिँ एउटा वार्ता समितिहरू बनाउनु पर्यो, त्यसपछि त्यो समितिको बिचमा छलफल हुन्छ, त्यहाँ एजेन्डा राखिन्छ। हिजो हामीले माओवादी केन्द्र लगाएको आरोपको विषयमा, त्यहाँ खण्डन मण्डनको विषयमा पनि छलफल हुन्छ, आजको कार्यनीतिको विषयमा पनि छलफल हुन्छ, आजको रणनीतिको विषयमा पनि छलफल हुन्छ, त्यहाँ लिडरसिपको विषयमा पनि छलफल हुन्छ। त्यसो भएको कारणले यो सबै एउटा समग्र परिस्थितिको विषयमा छलफल हुन्छ भनेको हो नि, छलफल गर्ने भनेको हो नि त। जसरी तपाईँले हामीले विगतको दिनमा रणनीतिक संयुक्त मोर्चा बनायौँ, लामो हाम्रो वैचारिक छलफलहरू भयो, समाजवादी मोर्चा बनायौँ, त्यहाँ हाम्रो लामो वैचारिक छलफलहरू भयो। त्यस कारणले गर्दा छलफल गर्दै पोजिटिभ वेलाई, अथवा पोजिटिभ एउटा चाहिँ सकारात्मक दृष्टिकोणलाई अगाडि राखेर हामी चाहिँ हाम्रा स्टेपहरू बढाउनु पर्ने परिस्थिति आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको साम्राज्यवादी शक्तिहरूको चलखेलको कारणले गर्दा पैदा भयो भन्ने निष्कर्ष चाहिँ हाम्रो पार्टीले निकालेको विषय हो।
तपाईँले यसो भन्दै गर्दा नि अहिले माओवादी केन्द्रको बैठक छ, एमालेको पनि केन्द्रीय कमिटीको बैठक छ, यी पूर्ण बैठकहरू भइरहेछन्, उहाँहरू दुवै पार्टीको सँगै एकै दिन सुरु भएको छ र एकअर्कामा जस्ता खालका छलफलहरू चलेका छन्, जति बाहिर आइराखेको छ यसलाई तपाईँहरूले पनि हेर्नु भएको छ।
हजुर, हो।
ओलीजी प्रचण्डमाथि आरोप लगाउन केन्द्रित हुनुभएको छ, वर्गशत्रु घोषणा गर्न मात्रै सक्नु भएन दस्तावेजमा, अरू सबै गरेको देखियो। प्रचण्डजीको पनि लगभग त्योभन्दा अलिअलि पृथक जस्तो, तर पनि काहीँ न काहीँ त्यतैपट्टि जस्तो नै बढी आलोचना र आलोचनाको केन्द्र भागमा ओली नै, शेरबहादुर चाहिँ दुवै शक्तिको पुल हो भने जसो ढङ्गले छलफलहरू भइराखेका छन् भन्ने आरोप छ। र अब विशेषतः प्रचण्डलाई चाहिँ अब विप्लव पनि चाहिएको छैन, पार्टीभित्र आफूमाथि प्रश्न उठाउनेहरू पनि चाहिएको छैन। त्यसकारणले उहाँले उत्तराधिकारी विप्लव जनार्दनहरूलाई ठिक लगाउनकै लागि, देखाउनकै लागि उहाँले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई छेउमा राख्नुभयो उपाध्यक्षको वरीयतामा। उहाँ चाहिँ प्रचण्डको उत्तराधिकारीको रूपमा आउनुभएको हो भन्ने अर्थमा पनि धेरैले यो बुझिराखेका छन् उहाँको सक्रिय राजनीतिलाई। प्रचण्डले किन सक्रिय गराए भन्ने अर्थमा यो उत्तराधिकारीको निर्माण हो भन्ने कोणबाट पनि विश्लेषणहरू, छलफलहरू भएका छन्। बताउनुहोस् त, एकताका निम्ति कति अनुकूल छलफल भएका छन्? दुईटा कम्युनिस्ट पार्टी हो नि भन्छन् आफूलाई, उहाँहरूको नेतृत्वले कस्तो खालको राजनीतिक वैचारिक दस्तावेज अगाडि ल्याइराखेको छ र त्यहाँ सहभागी नेता कार्यकर्ताहरू कस्तो वैचारिकीमा आफ्ना दृष्टिकोणहरू राखिरहेको तपाईँहरूले पाउनु भएको छ? तपाईँहरू अनुकूल कति छ यो एकता अनुकूल?
तपाईँले यस्तो तपाईँले उठाएको क्वेसनलाई हामीले दुईटा कोणबाट हेर्न जरुरी हुन्छ। पोजिटिभ वेबाट हामीले हेर्दा, पोजिटिभ एउटा समीक्षाबाट हामीले हेर्दा अहिलेको माओवादी केन्द्र पनि र अहिलेको एमाले पनि हैन, अहिले नेपालमा क्रियाशील भएका पुरानो पुस्ताका लिडरसिपहरू र पार्टीहरूको सन्दर्भलाई हेर्नुहुन्छ भने त्यो निकै ठुलो उथलपुथल मूलक एउटा चाहिँ आन्दोलनबाट स्थापित भएका लिडरहरू, पार्टीहरू हुन्। विगतको दिनको कुरा गर्नुहुन्छ भने झुट्टा मुद्दादेखि लिएर जेलनेलदेखि लिएर भूमिगत जीवनदेखि लिएर निकै दुःखमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटा पुनर्गठित गर्दै आएको शक्ति हो होइन। विभिन्न आन्दोलनमा विभिन्न ढङ्गले चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्दै आएको शक्ति हो। इभन चाहिँ आन्दोलनका विभिन्न प्रकृतिका चाहिँ विभिन्न रूपहरूलाई अवलम्बन गर्दै आएका पार्टी र व्यक्तिहरू हुन्। यो पोजिटिभ वेको कुराकानी गर्दा। अब नेगेटिभ वेको कुराकानी गर्नुहुन्छ भने ती पार्टीहरूले गरेका गतिविधि आजको सन्दर्भमा चाहिँ हेर्दा, आजको सन्दर्भमा समीक्षा गर्दा के 100% नेपाली जनतालाई विश्वास जित्न सकेको छ त, त्यसलाई चित्त बुझाउन सकिने अवस्थामा छ त भन्दा त्यो चित्त बुझाउन सकिने अवस्थामा छैन। त्यसो भएको कारणले गर्दा हाम्रो पार्टीले र विशेष गरी मैले तपाईँको मिडिया मार्फत भन्ने कुरा के छ भने पुरानो पुस्ताका लिडरसिपहरूले अलिकति आफ्नो राजनीतिक जीवनका तपाईँको चाहिँ वेबहरूलाई, सन्दर्भहरूलाई अलिकति समीक्षा गरिदिनुहोस्। त्यो मोहन विक्रमजीदेखि लिएर त्यो चाहिँ त केपी ओलीजीदेखि लिएर त्यो प्रचण्डजीदेखि लिएर होइन, त्यो सिपी मैनालीजीदेखि लिएर त्यो नारायणमान बिजुक्सेजीदेखि लिएर जो चाहिँ तपाईँको 20औं वर्षदेखि 30औं वर्षदेखि 40औं वर्षदेखि तपाईँको उमेरको अन्तिम अवस्थामा सम्म चलखेल गर्न नसक्ने अवस्थामा सम्म पनि पार्टीको मुख्य नेतृत्वमा जो बस्ने एउटा चाहना जो राखिराख्नु भएको छ, यहाँबाट अलिकति समीक्षा गर्नु पर्यो। तपाईँहरूले पुरानो पुस्ताका कमरेडहरूले अलिकति समीक्षा गर्नु पर्यो भन्ने विषय हाम्रो चाहिँ एउटा विषय भयो। दोस्रो विषय, पुरानो परम्परागत ढर्राले अब कम्युनिस्ट आन्दोलन चल्न सक्छ त? सक्दैन। त्यस कारणले गर्दा त्यो नयाँ ढङ्गले चाहिँ आजको राजनीतिक परिस्थितिलाई तपाईँले चाहिँ बुझ्नु भएन, त्यसलाई समीक्षा गर्नु भएन। हामीले अवलम्बन गरेका नीति कार्यनीतिलाई नयाँ आजको राजनीतिक वस्तुगत स्थितिसँग मेल खाने गरी समीक्षा गर्नु भएन भने त्यो आन्दोलन सफलताको दिशातिर जान सक्दैन। जस्तो 62-63मा माओवादी केन्द्र र प्रचण्डको जुन छवि थियो होइन, तपाईँको चाहिँ कुनै अवस्थामा एमालेको जुन छवि थियो हैन, मोहन विक्रम सिंहको जुन छवि थियो हिजो चौथो महाधिवेशनको बेला विभिन्न नेताहरूको जुन छवि थियो त्यो छवि आज छैन। पिपुलले चाहिँ त ती नेताहरू र चाहिँ राज्यका निकायमा बस्ने चाहिँ प्रमुख मान्छेहरूको चाहिँ विरुद्ध नारा लगाइराखेको छ, समुदायले झगडा गरिराखेको छ, चित्त बुझाइराखेको छैन, चित्त प्रसन्नता भइराखेको छैन भने त्यसो भएको हामीले के भन्दा यी सबै टोटल गतिविधिलाई हामीले के गरौँ भने नयाँ सिराबाट समीक्षा गरौँ, नयाँ सिराबाट हामी छलफल गरौँ।
होइन, पोजिटिभ थिङ्किङ राखेर छलफल गरौँ होला। त्यसो गर्दा कैयौँ समीक्षा, कैयौँ कमजोरीको आत्मसमीक्षा गर्नुपर्ने पनि होला, त्यो छ भने पनि गरौँ र नयाँ पुस्ता र नयाँ ढङ्गले चाहिँ पार्टीलाई, कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने सन्दर्भ चाहिँ पैदा भएको छ भनेर हाम्रो पार्टीले भनिराखेका छौँ। जहाँसम्म हाम्रो पार्टीको चाहिँ विषयवस्तुको कुराकानी गर्नुहुन्छ भने हामीले त हरेक विषय नयाँ गरेका छौँ। हामीले प्रचण्डको पार्टीबाट विद्रोह गरिसकेपछि, वैद्य दाईबाट हामीले चाहिँ विद्रोह गरिसकेपछि हामीले फिलोसोफीको विषयमा कैयौँ क्वेसन उठाएका छौँ, हामीले इकोनोमी अर्थतन्त्रको विषयमा हामीले कैयौँ क्वेसन उठाएका छौँ, होइन, हामीले कल्चरको विषयमा कैयौँ क्वेसन उठाएका छौँ। यो हाम्रो गम्भीर प्रश्न के छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा मूर्त ढङ्गको छलफलै हुन सकेन। मार्क्सवादलाई बुझ्ने, व्याख्या गर्ने र आफ्नो जीवनमा आफ्नो देशको सापेक्षतामा लागू गर्ने विषयमा कैयौँ सार सङ्ग्रहवादी दृष्टिकोणहरू चाहिँ तपाईँको के त भन्दा छ, होइन, कैयौँ चाहिँ तपाईँको चाहिँ जडसूत्रीय दृष्टिकोणहरू छ। त्यसकारणले त्योबाट हामी अप हुनुपर्छ भनेर चाहिँ हामीले दार्शनिक क्षेत्रमा कैयौँ आजको चाहिँ एउटा चाहिँ समय सापेक्ष विषयका क्वेसनहरूलाई हामीले अपडेट गर्नुपर्छ हामीले भनेका छौँ। अर्थतन्त्रमा पनि हामीले त्यो भनेका छौँ। त्यो भएर अहिले हाम्रो पार्टी हाम्रो अर्थतन्त्र सम्बन्धी एउटा चाहिँ तपाईँको निष्कर्ष निकालेर अहिलेको मिटिङसम्म आउँदा हामीले चाहिँ नेट, होइन, न्यू इकोनोमिक ट्र्याक एउटा को थ्योरीमा चाहिँ यसलाई संश्लेषण गरेर पार्टी जीवनमा उत्पादनमा आत्मनिर्भरताको लागि उत्पादन र समृद्धिको लागि चाहिँ प्रोडक्सन, होइन, भन्ने चाहिँ एउटा चाहिँ स्लोगनसहित अहिले हाम्रो पार्टी आफै चाहिँ कृषि उत्पादनमा पनि गइराखेको छ, होइन। अहिले चाहिँ हाम्रो पार्टीले धान मात्रै चाहिँ तपाईँको चाहिँ
यो तपाईँहरूले गरेको यो पाटोमा म अहिले आउँछु तपाईँसँग।
हो हो हो
यो त उत्पादनको सवालमा, इकोनोमिक सवालमा तपाईँहरूले ल्याएको दृष्टिकोण र तपाईँहरूले गरिरहेको सामूहिक उत्पादनको प्रणालीलाई पनि म त्यस उप पनि म तपाईँसँग छलफल गर्छु।
हो हो
मैले आजको विषय तपाईँसँगको कुराकानीमा यो पनि एउटा विषय हो मेरो। तर त्योभन्दा अगाडि दुईटा ठुला कम्युनिस्ट पार्टीहरू कस्तो खालको वैचारिकीमा छन्
यस्तो छ।
वामपन्थी आन्दोलनको सवालमा भन्ने कुरा मैले तपाईँसँग जोडले सोधिरहेको छु क्या।
त्यो त एउटा तपाईँको चाहिँ ती कम्युनिस्ट पार्टीहरू हेर्दा रूपमा ठुला देखिए पनि, होइन, सारमा भन्नुहुन्छ भने जोबान धान्न गाह्रो भइरहेछ कि,
ठिक छ, तपाईँले छोटकरीमा भन्नुभयो, तपाईँले भन्नुभयो।
होइन, जोबान धान्न गाह्रो भइरहेछ। यदि चाहिँ तपाईँको चाहिँ सार र रूपमा दुईटै ती कम्युनिस्ट पार्टी शक्तिशाली हुन्थ्यो भने, होइन, यसरी धानको बाला चाहिँ लहै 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 तपाईँको झुल्नु पर्थेन नि त, हन्डा ठक्कर खानु पर्थेन नि त, यत्रो भ्रष्टाचारको आरोप खेप्नु पर्थेन नि त, किन सरकारमा त उहाँहरू नै बस्नु भएको छ नि त, होइन। बहुदलीय व्यवस्था आइसकेपछि आजसम्मको सरकारमा त उहाँहरू नै बस्नु भएको छ नि।
अब अलिकति
केपीजी बस्नु भएको छ, प्रचण्डजी बस्नुभएको छ, माओवादी केन्द्र बसेको छ, एमाले बसेको छ, होइन, ठुला पार्टीको हिसाबले। तर उहाँलाई किन यति धेरै डर, यति धेरै चिन्ता किन छ त? यति धेरै जनताको बिचमा एक्सपोज किन हुनुभएको छ त उहाँहरू? यति धेरै जनताको बिचमा अनुत्तरित किन हुनुभएको छ त उहाँहरू? यति धेरै जनताको बिचमा लुक्दै भाग्दै किन हिँड्नुभएको छ त उहाँहरू? त्यस कारणले गर्दा उहाँहरूलाई यो तरिकाले उहाँहरूको पार्टी चल्न, उहाँहरूको जीवन धान्न गाह्रो भइराखेको छ।
ठिक छ, यो जीवन धान्ने गाह्रो अन्तर्गत त्यो जीवन धान्न सजिलो बनाउनकै लागि प्रचण्डले नन्दबहादुरजीको सहारा खोज्नु भएको हो भनेर आलोचना गरेको पनि हामीले सुन्यौँ। वाम बुद्धिजीवीहरूले पनि यस्तो आलोचना गरेको हामीले सुनेका छौँ। हिजोको लिगेसी र स्कुलिङ चाहिँ माओवादी केन्द्र, माओवादी अथवा प्रचण्ड नेतृत्वसँगै तपाईँहरूको जोडिएको हुनाले बढी प्रचण्ड प्रचण्ड भनिरहेको छु मैले, व्यक्ति होइन, माओवादी आन्दोलनको लिगेसीसँग मैले तपाईँलाई जोडेर प्रश्न गरिराखेको छु। के जीवन धान्न नै नन्दबहादुरलाई सक्रिय गराएका हुन् प्रचण्डले कि यसको ठोस अरू कुनै कारण देख्नुहुन्छ?
नेपालमा संवैधानिक एउटा चाहिँ जिम्मेवार एउटा निकायमा आसीन भइराखेको मान्छे फेरि राजनीतिमा अथवा पार्टीकै एउटा पोलिटिक्समा फर्केर उहाँ आउनुभएको छ। योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ सभामुखहरू पनि आउनुभयो, होइन, उहाँ चाहिँ उपराष्ट्रपति पदमा बस्नुभएको हो। व्यक्तिको चाहिँ स्वतन्त्रता पनि हुन्छ, होइन, त्यो उहाँले फैसला गर्ने कुरा भयो। तर भित्र चाहिँ के इन्टेन्सनसहित उपराष्ट्रपति अथवा नन्दकिशोर पुन चाहिँ फेरि पोलिटिक्समा आउन चाहनुभएको छ, त्यो त प्रचण्डजीले जान्ने कुरा भयो। उहाँको त्यो मतलब जोड घटाउ, होइन, त्यो के हो, त्यो विषयमा त जातीय अब के बोल्ने त्यो विषयमा, होइन, त्यो उहाँहरूको विषय भयो। अनि व्यक्तिगत हिसाबले नन्दकिशोर पासाङजीको चाहिँ उहाँको आफ्नो कुरा पनि भयो, त्यो उहाँहरूले फैसला गर्ने कुरा भयो। तर उहाँ पार्टीमा आउँदा तपाईँको चाहिँ माओवादी केन्द्र कति प्लस माइनस हुन्छ, उहाँले नै मतलब प्रचण्डको चाहिँ मतलब होइन लिगेसीलाई कति उत्तराधिकारी बोक्न सक्नुहुन्न त भोलि बिहान व्यवहारले देखाउला।
उत्तराधिकारी। ठिक छ, यता धेरै बहस नगरौँ। अर्को कुरा, अरूले भन्दा पृथक, राजनीतिक रूपमा पृथक, वैचारिक रूपमा पृथक, आर्थिक रूपमा पृथक, त्यस्तो खालको छुट्टै खालको जाति, सी जाति, हामी त्यस्ता हौँ भन्दै हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर। हो हो
यति ठुलो फुर्ती लाउनु भएको छ तपाईँहरूले, होइन? तर तपाईँहरूको उत्पादन प्रणाली अर्थात् आर्थिक नीति परम्परागत सामन्ती मनोवृत्ति र दास मनोवृत्तिकै उपजको रूपमा छ भन्ने आलोचना छ। यो कस्तो नेगेटिभ पत्रकार रहेछ नभन्नु होला।
यसमा दुईटा विषय
यो अझ तपाईँहरूको म एकदम प्रभावित छु, सामूहिक उत्पादनको कुरा जो ल्याउनु भएको छ यसमा प्रभावित छु र यो अझै सामूहिक बनोस् भन्ने आशयमा मैले यसको नकारात्मक कोणबाट तपाईँलाई प्रश्न गरेको छु।
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँहरूको उत्पादन कसरी भइरहेछ, पहिला त्यो कसरी भइरहेछ भन्नेबाट जाउँ न, यो कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले?
यस्तो यसमा तपाईँले दुईटा प्रश्न जोड्नुभयो होइन। एउटा प्रश्न सी संस्कृतिको विषयमा जोड्नुभयो होइन, जुन क्वेसन जुन एउटा चाहिँ विषय तपाईँलाई लागेको छ नि, हामी धेरै चाहिँ त्यस्तो चाहिँ उ त गरेका छैनौँ, तर हामीले शिर ठाडो गरेर चाहिँ हामीले भनेका छौँ। हामीले धेरै महत्त्वाकांक्षा हामीले लिएका छैनौँ। हामी शिर ठाडो गरेर के भनेका छौँ त भन्दा कम्युनिस्टहरूको आफ्नो कल्चर चाहियो, आफ्नो संस्कृति चाहियो होइन। युजेन पोत्तरले अन्तर्राष्ट्रिय गीतमा हामी अन्तर्राष्ट्रिय जाति हुनेछौँ भनेर तपाईँको चाहिँ शब्द लेख्नुभयो, त्यहाँ सङ्गीत गर्नुभयो, विश्वभरिका कम्युनिस्ट आन्दोलन त्यो गीत गायो। तर आज नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नो कल्चर के हो होइन, हामीले छलफल गऱ्यौँ पार्टीभित्र। कम्युनिस्टहरूको आफ्नो आफ्नो चाहिँ तपाईँको समुदाय चाहियो, आफ्नो कल्चर चाहियो, आफ्नो वेशभूषाहरू चाहियो। त्यसो भएको कारणले गर्दा कल्चरलाई चाहिँ तपाईँको चाहिँ सी संस्कृतिमा हामीले रूपान्तरित गरेर चाहिँ तपाईँको के त भन्नुहुन्छ भने अहिले हामी देशमा एउटा बहसमा हामी ठिङ्ग उभिएर नामको पछाडि सी पनि लेख्न थालेका छौँ। मैले एउटा गीत पनि चाहिँ तपाईँको बनाएँ होइन, के हो त यो सी भनेको, कसै कसैले त चन्द हो भन्ने हो, मैले धेरैचोटि भनिसकेको पनि छु। सी भनेको चाहिँ एउटा साम्य जाति भनेको हो, एउटा साम्यवादी समाजवादी जाति भनेको हो, त्यो एउटा कम्युनिस्ट जाति भनेको हो होइन। त्यही भएर मैले एउटा गीत पनि के लेखेँ त भन्दा हामी सी जाति, हामी सी जाति, किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी। सबैले आफ्नो समुदाय बनाउने भनेको हो नि, कम्युनिस्ट समाज बनाउने भनेको हो नि, समाजवादी समाज बनाउने भनेको हो नि नेपालको कम्युनिस्ट समाज। तर बनेन नि कम्युनिस्ट समाज, कम्युनिस्ट एउटा संस्कृतिको विकास हुन सकेन नि। आज बुर्जुवा साम्राज्यवादी सामन्तवादी संस्कृतिको बोलवाला छ नि यो देशमा। त्यसो भएको कारणले गर्दा हामीले सी संस्कृतिको कुरा गरेको कुरा एउटा यो भयो। दोस्रो चाहिँ इकोनोमीको प्रोडक्सनको कुरा तपाईँले गर्नुभएको छ। आज हाम्रो देश किन गरिब भयो, आज हाम्रो देश किन यत्रो खरब खरब ऋणको मतलब भारी बोकेर नेपाली जनता बाँच्नु परेको छ, नेपाली शासकले यस्तो अवस्थामा शासन गर्नु परेको छ भन्नुहुन्छ भने हाम्रो आफ्नो अर्थतन्त्र भएन होइन। कुनै पनि देशको आफ्नो अर्थतन्त्र चाहिन्छ, आफ्नो इकोनोमी चाहिन्छ, कुनै पनि राज्यको आफ्नो इकोनोमी चाहिन्छ, कुनै पनि पार्टीको आफ्नो इकोनोमी चाहिन्छ, कुनै पनि व्यक्तिको आफ्नो इकोनोमी चाहिन्छ, कुनै पनि परिवारको आफ्नो इकोनोमी चाहिन्छ र समाजको आफ्नो इकोनोमी चाहिन्छ नि, आफ्नो अर्थतन्त्र चाहिन्छ। अनि पो तपाईँले तपाईँको अर्थतन्त्रको चाहिँ आधारबाट तपाईँ बाँच्न सक्नुहुन्छ। तपाईँसँग अर्थतन्त्र छैन, तपाईँसँग इकोनोमिक प्लान छैन होइन। अनि पार्टी भनिसकेपछि चन्दा मागेर चलाउने जस्तो, पार्टी भनेपछि चाहिँ तपाईँको चाहिँ के अरे जोर जबरजस्त चाहिँ धम्की दिएर चाहिँ पैसा सङ्कलन गर्ने र चल्ने चलाउने जस्तो ढङ्गले चाहिँ जो चल्दै आयो नि, यो धर्रालाई हामीले चेन्ज गर्ने भनेका छौँ। त्यसो भन्दा हामीले चाहिँ त्यो न्यू इकोनोमिक ट्र्याक नेटको हामी संश्लेषण गरेका छौँ र त्यहाँ हामीले के भनेका छौँ त भन्दा देशलाई आत्मनिर्भर बनाउनको लागि, समुदायलाई आत्मनिर्भर बनाउनको लागि, राज्यलाई आत्मनिर्भर बनाउनको लागि, पार्टीलाई आत्मनिर्भर बनाउनको लागि, पार्टीका नेतालाई आत्मनिर्भर बनाउनको लागि, पार्टीका कार्यकर्तालाई आत्मनिर्भर बनाउनको लागि हामी आफू उत्पादनमा जाने भनेका, हामी आफू उत्पादनमा जाने भन्यौँ र हामी उत्पादनमा गयौँ।
होइन, गर्नु भएको छ।
अहिले हामी चाहिँ यो 2-3 वर्षको चाहिँ जो अभ्यास हामीले गऱ्यौँ, 2-3 वर्षको अभ्यासबाट आउँदा अघि तपाईँले भने चाहिँ घिसेपिटे उत्पादन शैली जो छ नि, जे भए पनि हाम्रो ठम्माइ के हो त भन्दा नेपाली जनता जो 3 करोडको हाराहारीमा छन्, जति युवाहरू विदेश छन्, यो 3 करोडको हाराहारीका जनतालाई नर्मल्ली हातमुख जोड्नको लागि तपाईँको चाहिँ कृषिमा निर्भर भए हुन्छ, कृषिलाई प्रोडक्सनलाई चाहिँ के त भन्दा निर्भर भए हुन्छ भन्ने हाम्रो के हो त भन्नुहुन्छ भने हाम्रो चाहिँ तपाईँको चाहिँ फैसला छ, हाम्रो पार्टीको निर्णय छ। देशलाई समृद्धिको दिशातिर लैजानको लागि, अरू विकसित मुलुकहरूको एउटा चाहिँ कम्पिटिसनमा लैजानको लागि हाम्रो देशलाई प्रोडक्सन होइन, तपाईँको चाहिँ उत्पादन ठुलो ठुलो चाहिँ उद्योगहरूको विस्तारको जरुरी हुन्छ। तर हाम्रो नेपाली जनतालाई 3 करोड नेपाली जनतालाई हातमुख जोड्नको लागि मात्रै नेपाली जमिन जो चाहिँ बाँझो छ, नेपाली जमिनहरू जो अव्यवस्थित छ, नेपाली जमिनहरू जो चाहिँ विभिन्न चाहिँ सामान्य दलालहरूको हातमा कब्जा छ, ती जमिनहरूलाई ठिक ढङ्गले परिचालन गर्ने हो भने नेपाली जनतालाई कमसेकम हातमुख जोड्न के दाल भात तरकारी खान पुग्छ भन्ने निष्कर्षसहित अहिले हामी गएका छौँ। मैले तपाईँलाई मिडिया मार्फत भन्न चाहन्छु, होइन, ऋण नभएको पार्टी हाम्रो छ अहिले। अहिले हामीले चाहिँ धान मार्केटमा लैजाँदैछौँ, हामीले सी मार्केट खोल्दैछौँ काठमाडौँमा, होइन? हामीले सी गार्मेन्ट चाहिँ हामीले चाहिँ सञ्चालन गरेका छौँ। सी गार्मेन्टमा प्रोडक्सन भएको चाहिँ हामीले तपाईँको के गर्यौँ त भन्नुहुन्छ भने हामीले पोसाक लगायौँ। चर्चा पनि भयो मिटिङमा कोट प्यान्टको, त्यो जम्मा 6000को चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु, 6000मा हामीले कोट सिलायौँ, सर्ट सिलायौँ, अनि त्यसपछि आएर हामीले प्यान्ट सिलायौँ। मिटिङमा हाम्रो एउटा समानता भयो, पार्टीभित्र सबै समानता भयो नि त। पार्टीको महासचिवले पनि 6000को पोसाक लगाएर बैठकमा बसेको छ, पार्टीको एउटा वैकल्पिक केन्द्रीय सदस्यले पनि 6000को चाहिँ पोसाक लगाएर बसेको छ। त्यो 6000को पोसाकको लागि हामीले चाहिँ दलालकोमा चाहिँ भिख माग्न जानु परेन नि त। हामीले हाम्रो गार्मेन्टमा हामीले चाहिँ त्यसलाई के गर्यौँ त भन्दा सिलायौँ चाहिँ तपाईँको कमसेकम मिटिङ अवधि भन्न 10-12 दिन हामी एउटै पोसाकमा समान ढङ्गले बस्यौँ नि। त्यसले गर्दा के भयो त भन्दा कोहीले चाहिँ तपाईँको चाहिँ 1 लाखको घडी, होइन, कोहीले चाहिँ तपाईँको चाहिँ 50,000को ज्याकेट, कोही चाहिँ फिलफिले सर्टमा चाहिँ चिसोमा बस्नुपर्ने अवस्थाको अन्त्य भयो नि। यसले एउटा समानता त कायम गर्यो नि। त्यही भएर हामीले सी गार्मेन्ट सुरु गऱ्यौँ। हामीले चाहिँ तपाईँको कैयौँ साबुन हामीले कारखाना हामीले सुरु गरेका छौँ, होइन? हामीले चाहिँ तपाईँको फलफुल उत्पादन हामीले सुरु गरेका छौँ, हामीले भेडा पालन हामीले सुरु गरेका छौँ। धान मात्रै यो वर्षको धान मात्रै हामीले झन्डै झन्डै 1800-1900 क्विन्टल त हामीले चाहिँ मार्केटमा पठाउँदैछौँ, बजारमा पठाउँदैछौँ। सायद तपाईँले सुन्नुभयो विनोद चौधरीले हाम्रो आलु किन्दैछन्। हामीले भन्यौँ नि त, तिमीले चाहिँ तपाईँको थाइल्यान्डबाट लिने, इन्डियाबाट लिने आलु चाहिँ हामीले प्रोडक्सन गरेको, नेपाली किसानले उत्पादन गरेको आलु किन? हामीले विनोद चौधरीलाई पनि हामीले भन्यौँ। अरू अरू चाहिँ तपाईँको चाहिँ बिजनेसम्यानहरूसँग पनि हाम्रो कुराकानी भएको छ। हामीले चाहिँ बाख्रा पालन गरेका छौँ, हामीले गाई फर्म सुरु गरेका छौँ, हामीले भेडा फर्म सुरु गर्दैछौँ, हामीले सी मार्केट सुरु गर्दैछौँ। सबै केन्द्रीय सदस्य र सबै जिल्ला पार्टीहरू उत्पादनमा जोडिने भनेका छौँ, होइन? अहिले हामी 200 बिघाभन्दा धेरै त हाम्रो केन्द्रीय एउटा चाहिँ पार्टीको केन्द्रीय कार्यालयको चाहिँ मतलब स्वामित्वमा हामीले त्यो उत्पादन गरेका छौँ।
ठिक छ, ठ्याक्कै
त्यसो भएको कारणले गर्दा देशको अर्थतन्त्रमा आफ्नो तर्फबाट सेवा अथवा टेवा गर्नको लागि, इकोनोमीमा टेवा गर्नको लागि जनतालाई आर्थिक हिसाबले सम्पन्न बनाउने, आत्मनिर्भर बनाउने, पार्टीलाई आत्मनिर्भर बनाउने र पार्टीका नेता कार्यकर्तालाई नै आत्मनिर्भर बनाउने हो भने, म उदाहरण माओवादी केन्द्रले त्यो गरे भयो नि त, आफूलाई पुग्ने, होइन? नेपाली काङ्ग्रेसले त्यो गरे भयो नि त, होइन? यहाँ त कस्तो भयो भने पार्टीले नै चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू खोलेर, होइन, तपाईँको विभिन्न उहरू खोलेर विदेश पठाउनु जस्तो भयो नि त। पार्टीका नेता नै एजेन्ट बनेर, दलाल बनेर विदेश पठाउनु जस्तो भयो नि। त्यसले गर्दा हामीले के हो त भन्दा अर्थतन्त्रको चाहिँ तपाईँको संश्लेषण गर्दै नेपालमा चाहिँ हामीले के गर्यौँ भने उत्पादन कृषिलाई हामीले अलिकति जोड गऱ्यौँ।
ठिक छ पुरा चिरनजी, मैले तपाईँको कुरालाई खण्डन गरिनँ, तपाईँ बोलिराख्नुभयो, मैले रोकिनँ, किनभने सैद्धान्तिक रूपमा इकोनोमिक दृष्टिले सैद्धान्तिक रूपमा तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ, त्यसकारण मैले तपाईँलाई रोकिनँ क्या।
हजुर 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 हो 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 हजुर
तर व्यवहारमा तपाईँहरूको त्यस्तो छैन भन्ने सुन्छु म। कस्तो छ भने सामूहिक उत्पादन भनेको छ, तर निरङ्कुश वितरणको शैली छ। सामूहिक भनेर देशभरका कार्यकर्ता भेला गरेर धान उत्पादन गर्नुहुन्छ, कपडा उत्पादन गर्नुहुन्छ, पार्टी केन्द्रीय कार्यालय ठुलो बनाउनु भएको छ तपाईँहरूले, पार्टीभन्दा 20 गुणा ठुलो, किन भोलि पार्टी बढ्छ भन्ने आशा होला तपाईँहरूलाई। त्यहाँ लगेर भण्डारण गर्नुहुन्छ, चाबी चाहिँ नेत्र विक्रमचन्द विप्लव बोकेर हिँड्नुहुन्छ। उत्पादन गर्ने कार्यकर्ताले उपभोग गर्न पाउने अधिकार चाहिँ तपाईँहरूकामा छैन भन्ने बाहिर आलोचना छ।
होइन, हाम्रो अहिले चाहिँ
किन सामूहिक उत्पादन भइसक्यो त सामूहिक वितरण पनि हुनु पर्यो नि त कम्युनिस्ट पार्टीमा त, तर त्यहाँ सामूहिक वितरण छैन। यो एउटा आधुनिक दास बनाइएको छ नेकपामा कार्यकर्ताहरूलाई, सोझा सिधा फेरि गाउँका कार्यकर्ता भेला गरेर आधुनिक दास बनाउँदैछन्।
अहिले
हिजो दिल्लीमा बसेर सुरुङ युद्ध भने जस्तो यहाँ आर्थिक सिद्धान्तलाई अगाडि सारेर आधुनिक दास बनाउने खेलोमेलो भइरहेछ। केन्द्रीय कार्यालय पनि त्यसरी नै बनाइएको छ। उत्पादित वस्तुको सामूहिक वितरण छैन, वितरणमा पनि यस्तो स्थिति छ भन्ने तपाईँहरूमाथि गम्भीर किसिमको आरोप र आलोचना छ, बताउनुहोस् त।
हामीले केन्द्रीय कार्यालय कपिलवस्तुमा बनाएका छौँ। प्रतिबन्धको बेला हामीले सुरु गरेको हो।
हाम्रो पार्टीका नेता कार्यकर्ताको रगत पसिना हामीले मिसाएर सुन्नु होइन, बिसाएर हामीले त्यो केन्द्रीय कार्यालय बनाएका छौँ।
विप्लवजीका नाउँमा छ जग्गा भवन।
निम्तो छ हाम्रो केन्द्रीय कार्यालयमा, त्यहाँ हाम्रो कम्युन पनि छ। हाम्रो आफैले उत्पादन गरेको धानको भात होइन, हामीले उत्पादन गरेको माछाको तपाईँको के भन्छ माछा, हामीले उत्पादन गरेको चाहिँ खसीको परिकारसहित हामी तपाईँलाई खुवाउँछौँ। एउटा हाम्रो केन्द्रीय कार्यालयको कम्युनमा एकचोटि तपाईँ हेर्न आउनुहोला। मैले तपाईँको मिडिया मार्फत आम नेपाली जनतालाई हामीले अनुरोध गरेका छौँ र कैयौँ नेताहरू त्यहाँ जान पनि थाल्नुभएको छ एउटा।
अवश्य एउटा
अब दोस्रो कुरा, सबैभन्दा पार्टीका लेयर र ऱ्याङ्किङमा खुसी छ भने मलाई लाग्छ हाम्रै पार्टीमा छन् कि, किनभने जिल्लाले उत्पादन गरेको छ, जिल्लामा खटन पटन जिल्लाको कार्यक्रम म्यानेज गर्नको लागि जिल्लाले उत्पादन गरेको छ। केन्द्रमा केन्द्रीय समितिले चाहिँ आफ्नो तपाईँको चाहिँ व्यवस्थापन गर्न केन्द्रीय चाहिँ तपाईँको चाहिँ उत्पादन केन्द्रीय समितिले उत्पादन गरेको छ होइन, युवाहरूले उत्पादन गरेको छ, हाम्रा सबै जनसङ्गठनहरूले जनवर्गीय सङ्गठनहरूले उत्पादन गरेको छ। उत्पादन पनि कतिपय जिल्ला र जनसङ्गठनले त 20 बिघा 25 बिघा गरेका छन्। अब तपाईँ भन्नुहोस् कि नेपालमा जमिनमा युवाहरू, एउटा युवा सङ्गठन, भातृ सङ्गठन पसिना बगाएर आलु लगाएर धान रोपेर होइन भन्नुहोस् त उत्पादन गर्दै चाहिँ तपाईँको टिकटक बनाउँदै समाजवादको गीत गाउँदै सबैभन्दा खुसी छ भने हाम्रै पार्टीका नेता कार्यकर्ता छन्। म तपाईँलाई यसैमा फेरि अर्को निमन्त्रणा के गरेँ भने हाम्रो उत्पादन भएका कम्युनहरूमा, फर्महरूमा तपाईँको टेलिभिजनलाई, तपाईँहरू पत्रकारहरूलाई मैले निम्तो गर्न चाहन्छु र त्यहाँ काम गर्ने सबै साथीहरूलाई तपाईँहरूले आफ्नो हिसाबले पनि कुराकानी गर्न सक्नुहुन्छ नि। त्यहाँ वितरण प्रणाली कस्तो छ, सन्तुष्टि छन् कि छैनन्, त्यो विप्लवले के गरेका छन् भन्ने कुरा चाहिँ तपाईँको। अर्को फेरि तपाईँले भनेको कुरा कहाँ मिल्दैन भने आज त 21औं शताब्दीको युग हो नि, आज त संसारको युग हो नि, आज त सेकेन्ड सेकेन्डमा परिस्थितिको विषयमा हरेक मान्छे अपडेट छ नि। हिजो पो तपाईँको रेडियो किन्ने पैसा थिएन, रेडियो थिएन, मोबाइल थिएन, टेक्नोलोजीमा पहुँच थिएन जनताको। अहिले त हरेक मान्छेको गोजी गोजीमा के छ भने मोबाइल छ, न्युजहरू आइरहेको छ नि। त्यस कारणले गर्दा त्यहाँ दमन, तपाईँको त्यहाँ विभेद अथवा त्यहाँ असमानता भन्ने कुरा छँदै छैन। त्यो भयो भने त बाहिर आइहाल्छ नि होइन। त्यस कारणले गर्दा यो कुरा चाहिँ के छ त भन्दा गलत छ।
यो आरोप मात्रै हो। यो वितरण कसरी हुन्छ बताउनुहोस् त, भन्न मिल्छ वितरण कसरी हुन्छ?
बरु सुन्नुहोस् होइन, हामीले सबैले उत्पादन गरेका छौँ होइन। जिल्लाहरू प्रदेशहरूले उत्पादन गरेको, जबसहरूले उत्पादन गरेको पनि हामीले प्रतिशत हामीले विभाजन गर्छौँ। केही हाम्रो केन्द्रीय कार्यालयलाई पठाउँछौँ, केही आफ्नो चाहिँ मिटिङ बैठकहरूको व्यवस्थापनको लागि प्रयोग गर्छौँ, केही आफ्ना नेता कार्यकर्ताहरूको परिवारहरू सहित परिवारलाई हामीले चाहिँ तपाईँको चाहिँ धानहरू हामीले उत्पादन गरेका दिन्छौँ। त्यति मात्रै होइन, हामी त जाजरकोटमा भूकम्प जाँदा पनि त विप्लवजी आफै आफ्नै नेतृत्वमा महासचिव हामीले उत्पादन गरेको धान लिएर गयौँ नि त। सायद त्यो न्युजमा पनि आएको त सायद तपाईँलाई नै हेक्का होला। जहाँसम्म कार्यालयहरूको कुरा, कार्यालय हामीले बनाएका छौँ होइन। अहिले हाम्रो झन्डै अब 4 तले छ, त्यसलाई हामीले अहिले 7 तले बनाउने योजना छ र त्यहाँ हामीले लिफ्ट पनि हालेका छौँ, हाल्ने ठाउँ राखेका छौँ भनौँ न, त्यो सम्पन्न हुँदै लिफ्ट पनि हाल्ने। कम्युनिस्ट पार्टीका नेताहरू जहिलेसुकै झुप्रोमै बस्नुपर्छ, कुनामै बस्नुपर्छ, दुनामै खानुपर्छ, कोप्रामै पिसाब फेर्नुपर्छ होइन। त्यस कारणले कम्युनिस्ट पार्टीका मान्छेहरू मान्छे होइनन्। आजको साइन्स टेक्नोलोजी, आजको विज्ञान प्रविधि, आजको चाहिँ तपाईँको सुविधा कम्युनिस्ट पार्टीका मान्छेहरूलाई चाहिँदैन, चाहिन्छ। त्यस कारणले गर्दा हामीले के भनेका छौँ भने अरू पुरा एटेच टोयलेट बाथरुम सहित हामीले चाहिँ गेस्ट रुम बनाएका छौँ, हामीले सी रेस्टुरेन्ट चलाएका छौँ। त्यहाँ विभिन्न परिकार बन्छ त्यहाँ। तपाईँले इच्छा आएको, तपाईँले साग खान मन पराउनुहुन्छ, तपाईँले दुध खान मन पराउनुहुन्छ कि त्यहाँ तपाईँले चाहिँ मासु के को खान मन पराउनुहुन्छ, सबै परिकारसहित हाम्रो सी रेस्टुरेन्ट चलेको छ। त्यस कारणले गर्दा अझ त्यहाँ लिफ्ट पनि हाल्ने हो। त्यति मात्रै होइन, अब हामीले चाहिँ
तर त्यहाँ पैसा लाग्छ अरे नि त, कार्यकर्ता उत्पादनमै जोडिएका कार्यकर्ता पनि पैसा तिरेर खानुपर्छ अरे।
होइन पैसा त यस्तो त पैसा त फ्री खान थाल्यो भने नि हेर्नुहोस्, यो फ्रीको कुरा हो भनेपछि अलकत्रा पनि छोड्दैन भन्ने छ नि त हाम्रोमा। हाम्रो कर्पोरेट पुँजीवादको अथवा भूमण्डीकृत पुँजीवादको आर्थिक प्रणालीको कारणले गर्दा त्यसको असर हाम्रो मार्केटमा देखियो, त्यसको पोलिटिक्समा देखियो, त्यसको चाहिँ हरेक सूचना सञ्चारमा देखियो, सबै क्षेत्रमा देखियो कि त्यो संरचनालाई त हामीले बदल्ने भनेका छौँ, त्यसलाई चेन्ज गर्ने भनेका छौँ। त्यस कारणले त्यसो भएको कारणले गर्दा हामीले के भन्नुहुन्छ भने समानताको आधारबाट, पार्टीको निर्णयको आधारबाट सबै पार्टी कमिटीहरू खुसी खुसीका साथ हामीले उत्पादन चाहिँ हामीले गरिराखेका छौँ र अहिलेको केन्द्रीय समितिको बैठकले यो उत्पादनलाई अझै चाहिँ गुणात्मक हिसाबले लैजाने भन्ने हाम्रो निर्णय भएको छ। र अहिलेसम्म हाम्रो केन्द्रीय समिति, केन्द्रीय जबसहरू, केन्द्रीय निकायहरू, विभागहरू उत्पादनमा थियो अनि प्रदेशहरू थियो, अब हामीले जिल्लासम्म थियो, अब हामीले हरेक गाउँको पार्टी कमिटी, हरेक वडा कमिटीलाई पनि उत्पादनमा जोड्ने, एउटा एउटा उत्पादन हामी जोड्ने होइन भनेर हाम्रो पार्टीले त्यो निर्णय गरेर हामी आएको छौँ र खुसी खुसी निर्णय गरेर
यसको वितरणको अलिकति तरिका बताउनुहोस् न, किन वितरणमा सामूहिक वितरण छैन भन्ने आरोप छ के?
जहाँसम्म वितरणको कुरा के गर्नु, जस्तो मैले तपाईँलाई अहिले भने अस्ति होइन एकदमै सामूहिक वितरण, किनभने तपाईँलाई तपाईँको कामको प्रकृतिलाई कति चामल चाहिन्छ।
सामूहिक उत्पादन एकल वितरण छ भन्छन्, त्यस्तो होइन।
सुन्नु, होइन होइन होइन, त्यस्तो होइन। आफ्नो कमिटीमा त आफूले निर्णय गर्नुभयो नि त। तपाईँ विद्यार्थी सङ्गठन छ होइन, तपाईँको आफ्नो कमिटी छ नि त, त्यहाँ त तपाईँले निर्णय गर्नुहुन्छ नि त, त्यहाँ त विप्लवले निर्णय गरिदिने होइन नि, होइन। त्यहाँ विद्यार्थी सङ्गठन छ, महिला सङ्गठन छ, तपाईँको चाहिँ मजदुर सङ्गठनहरू छन्, विभिन्न चाहिँ विभागहरू छन्। त्यो त आफ्नो कमिटीको निर्णय त आफैले गर्छ नि त, त्यो त विप्लव निर्णय गरिदिने होइन नि। जस्तो प्रदेश कमिटीको निर्णय त केन्द्रीय समितिले त गर्दिन्न, जिल्ला कमिटीको निर्णय त उत्पादनको वितरणको निर्णय त तपाईँको चाहिँ केन्द्रीय कमिटीले त गर्दिन्न। त्यस कारणले गर्दा सबै उत्पादनमा जोडियो हामीले भनेका छौँ, सबै नेताहरू चाहिँ तपाईँको कम्युनमा जोडियो हामीले भनेका छौँ, सबै नेताहरू पनि उत्पादनमा जोडियो हामीले भनेका छौँ। र अहिलेको यो निर्णयबाट सबै नेता र कार्यकर्ताहरू, इभन पार्टीका सल्लाहकारहरू, विभागमा बस्ने सबै चाहिँ उत्पादनमा केही न केही उत्पादनमा जोडिनुहोस्, त्यसै तपाईँको चाहिँ यो हल्लनदास भएर नहिँड्नुहोस् हामीले भनेका छौँ।
वितरण पनि सामूहिक छ भन्ने तपाईँको कुरा हो।
सामूहिक छ, निर्णयको आधारबाट हाम्रो वितरण हुन्छ।
ठिक छ,
अब अहिलेबाट म तपाईँलाई भनौँ, हामीले सी मार्केट यहीँ खोल्दैछौँ, म तपाईँलाई निम्ता गर्छु हाम्रो त्यो उद्घाटनको बेला।
अवश्य अवश्य चिरनजी, ठिक छ।
त्यहाँ तपाईँले किनेर खानुपर्छ होइन, त्यहाँ यहाँ मार्केटमा भन्दा सस्तो चामल हामीले दिन्छौँ होइन, आलु पनि बाहिरको हो, बाहिरको मार्केटमा भन्दा हामीले आलु पनि सस्तो दिन्छौँ, हामीले मासु पनि दिन्छौँ तपाईँहरू।
सस्तो भए त उपभोक्तालाई त्यही चाहिएको हो नि।
तर तपाईँहरू चाहिँ अलिकति लामो बाटो हिँड्न जानु पर्ला होइन, तर तपाईँले हाम्रो चाहिँ सी मार्केटबाट, सी चाहिँ तपाईँको पसलबाट तपाईँले किनेर चाहिँ खानुपर्छ। र अब यो सुटको कोट प्यान्ट सिलाउने हो भने 6000मा मजाले, मैले देख्नुभएको छ होइन, यो लेभलको हामीले 6000मा सिलाउँछौँ। त्यो बाहिर गएर किन एउटा सिलाइको 10,000 15,000 तिर्ने तपाईँले? हामी त निम्तो छ हाम्रो गार्मेन्टमा होइन, तपाईँले मलाई
धन्यवाद चिरनजी, तपाईँले निमन्त्रणा गर्नुभयो, अवश्य त्यहाँ पुगिनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। खालि मैले सामूहिक उत्पादन र सामूहिक वितरणको कुरा कस्तो छ, के हो भन्ने कुरा प्रश्न उठेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको हो।
ठिक हो, ठिक हो, हजुर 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 हजुर,
मैले यो सुनेको थिएँ तपाईँहरूको यो विषयलाई यहाँ राखेर आगामी दिनमा यो लामो बहस हुन्छ, यसलाई यहाँ राखेर अहिलेका समसामयिक विषयमै म तपाईँलाई जोड्न चाहन्छु।
ठिक हो, ठिक हो, ठिक छ, ठिक छ,
तपाईँहरू मुलुकको अर्थतन्त्र कमजोर भयो, उत्पादनमा जोडिएन भने अब चाहिँ देशले धान्न सक्दैन, नेपालको विकास हुन पनि सक्दैन। हामीले आर्थिक रूपमा समृद्धि गर्ने हो भने अब हामीसँग जे छन् त्यहीँबाट उत्पादनमा जोडिनु आवश्यक छ भन्ने दृष्टिकोण राखेर तपाईँहरूको पार्टीले यति मेहनत गरेका छौँ भन्नुभयो।
ठिक हो,
मैले त धान खेती कपिलवस्तुको त्यही मात्रै सुनेको थिएँ, तपाईँले धेरैवटा कुरा राखिदिनु भयो।
हो हो
कपडाको पनि चर्चा भएको हो, तर भेडा भन्नुभयो, अरू अरू उत्पादनहरू पनि हामी गर्दैछौँ भन्नुभयो।
हो।
बडा यो सबैका लागि एउटा उदाहरणीय कुरा हो। तपाईँहरू यसरी जोड गरिराख्नु भएको छ, यतातिर चाहिँ सहकारीदेखि ब्याङ्कदेखि विभिन्न सार्वजनिक स्थलहरूदेखि सबै राज्यका संरचनाहरू, आर्थिक संरचनाहरू चाहिँ कुम्ल्याउने, भाग्ने, बाहिर लाने, थुपार्ने, भ्रष्टाचार गर्ने भन्ने अभियानमै चलाउनु भएको छ अन्य दलका नेताहरूले जस्तो देखिन्छ। र सबभन्दा ठुलो विषय अहिले सार्वजनिक सम्पत्ति, राज्यको सार्वजनिक संरचनाहरू र सहकारी, यी दुईटा चाहिँ अब लगभग सिद्धि नै लागे भन्ने ठाउँमा बहस आइपुगेको छ। यसलाई तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ? तपाईँहरू किन मौन हुनुहुन्छ यो विषयमा?
होइन, मौन छैन नि। तपाईँलाई हाम्रो पार्टीमाथि प्रतिबन्ध राज्यले लगायो होइन, हामीले यही विषयमा उठाउँदा, यही विषयमा हामीले मुद्दा उठाउँदा, यही विषयमा हामीले सङ्घर्ष गर्दा, यही विषयमा हामीले आन्दोलन गर्दा राज्यले हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाएको नि, झुट्टा मुद्दामा हामीलाई लागेको नि। अहिले पनि साथीहरू 12-13 जना जेलमा हुनुहुन्छ नि होइन, कैयौँ चाहिँ अनावश्यक झुट्टा मुद्दा लगाएको हो नि। त्यस कारणले हामीले त सहकारी पीडितहरूको सन्दर्भमा, ब्याङ्किङ चाहिँ घोटालाको सन्दर्भमा, जो काण्डै काण्डहरू छन् त्यसको सन्दर्भमा त हाम्रो पार्टी नियमित सङ्घर्षमा छ र अहिलेको केन्द्रीय समिति बैठकले पनि हामीले चाहिँ अब सङ्घर्ष गर्ने भनेका छौँ। राष्ट्रघाती एमसिसीको विरुद्धमा हामी लामो समय सङ्घर्षै गऱ्यौँ, तपाईँले देख्नुभएको छ होइन। त्यसले गर्दा हामी त जनसरकारको सन्दर्भमा, राष्ट्रियताको पक्षमा, राष्ट्रहितको पक्षमा त हामी सङ्घर्षमै छौँ। बरु चाहिँ तपाईँले भनेको अहिले समकालीन भएका पार्टीहरू चाहिँ सरकारमा जाने, भ्रष्टाचार गर्ने, कालोबजारी गर्ने, तस्करी गर्ने जुन टाइपको चाहिँ तपाईँको चाहिँ प्रवृत्तिहरू देखिएको छ, पार्टीका नेताहरू नै ठुला ठुला घोटालामा इन्भल्भ हुने, झुट्टा मुद्दाहरू लाउने, अनि जेल बस्ने, तारिक धाउने होइन, गैर राजनीतिक प्रकृतिको तारिक धाउने, यस्तो टाइपको चाहिँ खेलहरू चाहिँ भइराखेको छ नेपालमा।
यो धेरै दुःखदायी प्रश्न हो। त्यही भएर त हामीले आफूलाई ठुलो भन्ने हैन, तपाईँको रूपमा ठुलो छौँ भन्ने चाहिँ पार्टीहरूलाई तपाईँहरू अब तपाईँले आफ्नो ज्यान बचाउन सक्नुहुन्न है, अब जोबान धान्न सक्नुहुन्न है, त्यसकारण नयाँ ढङ्गले सोचौँ है, तपाईँले आफ्नो समीक्षा गर्नुहोस् है आफ्नो गतिविधिको विषयमा, अब तपाईँहरूको यो तरिकाले चाहिँ तपाईँको चल्दैन है तपाईँको राजनीति भनेर। त्यही भएर त हामीले एकता र ध्रुवीकरणको एजेन्डालाई अगाडि सारेको हो नि त, हैन। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ अहिले पनि फेरि के भन्यौँ त भन्नुहुन्छ भने त्यो एउटा पक्षलाई अहिले बालको खालभन्दा पनि समीक्षा गरौँ हैन, पोजिटिभ वेतिर हामी फर्क्यौँ। निराशा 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 छ नि, मिडियामा जाऊ निराशा, बिजनेसमा जाऊ निराशा, विद्यार्थीमा जाऊ निराशा, राजनीतिक पार्टीमा जाऊ निराशा, केही भएन, हुँदैन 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 भन्ने जुन छ नि, यो मनोविज्ञानलाई हुन्छ, गर्न सकिन्छ, हामीले नै गर्ने हो, नेपालकै पार्टीले गर्ने हो, हामीले पहल गरे देश बन्छ, हामी आफैले गरेर हुने हो, अरू कसैले चाहिँ गरिदिने होइन। हाम्रो विकास देश 21औं शताब्दीमा कुनै विदेशी मुलुकहरूले आएर एकाएक लैदिने होइन, हामीले नै लैहाल्न सकिन्छ। हाम्रै मेन पावरलाई ठिक ढङ्गले चाहिँ एउटा व्यवस्थापन ढङ्ग गरेर, ठिक ढङ्गले नीति अख्तियार गरेर, ठिक ढङ्गले चाहिँ छलफलहरू गरेर, ठिक ढङ्गले एउटा एकताको भाव एउटा चाहिँ पैदा गरेर, ठिक ढङ्गले ध्रुवीकरण गरेर चाहिँ हामीले देश बनाउन सक्छौँ। किन निराशा भनेको त मृत्यु हो नि त, निराशा भनेको त शून्यवाद हो। तपाईँ निराशाको विकल्प भनेको त मृत्यु हो नि, त्यसले निराशाले हल हुँदैन। अनि त्यो मैले एउटा गीत पनि बनाएँ नि, निराश हुनुहुन्न साथी, हरेस खानुहुन्न, निराश भए हरेस खाए लक्ष्य भेटिँदैन। एउटा गीतै मैले चाहिँ सङ्गीत गरेर त्यो मार्केटमा आएको छ। त्यस कारणले गर्दा हामी त आशा जगाउन खोजेका छौँ नि त, सबै सकियो सबै सकियो सबै हुँदैन भन्नेलाई हामीले आशा जगाउन खोजेको छौँ नि। जस्तो तपाईँले अघि माओवादी केन्द्रको कुरा गर्नुभयो, एमालेको कुरा गर्नुभयो, गुटे गुटको कुरा गर्नुभयो, त्यहाँनिर षड्यन्त्रको कुरा गर्नुभएको छ, नेताहरू जेलमा जानुभएको छ, हो कि होइन भन्नुहोस् त? भ्रष्टाचारको मुद्दाहरू लागेको छ, जवाब दिई साध्य छैन, मञ्चमा जाँदा उहाँहरूको विरुद्ध नाराबाजी भइरहेछ जनताले, पिपुलले, होइन? त्यसरी कति दिन चल्छ त तपाईँहरूको पार्टी, कति दिन चलाउन सक्नुहुन्छ त तपाईँहरूले पार्टी भनेका छौँ नि। त्यो भएर हामीले हाम्रो विप्लवजीलाई, हाम्रो पार्टीका महासचिव, आदरणीय महासचिव हामीले अगाडि सारेका छौँ, हामीले दाबी गरेका छौँ नि त वैकल्पिक पोलिटिक्सको। अब हामीले एकचोटि चाहिँ देश चलाउन पाउँछौँ, पाउनुपर्छ भन्नुभएको छ हाम्रो महासचिवले पनि। हामीले भनेका छौँ अब जनताले हामीलाई दिनुपर्छ नि नेपालको राष्ट्रिय राजनीति। किन काङ्ग्रेसलाई त तपाईँले हेर्नुभयो त, एमालेलाई तपाईँले हेर्नुभयो त, माओवादी केन्द्रलाई तपाईँले हेर्नुभयो त, 62 63 पछि नियमित आज 81 82सम्म हेर्नु भएको छ त। अरू राप्रपालाई तपाईँले हेर्नुभएकै छ, दरबार र राजाको शासन पनि तपाईँले बेहोर्नु भएकै छ। को छ त अब चाहिँ एउटा चाहिँ रविको कुरा पनि तपाईँले सुनिहाल्नुभयो, उनलाई पनि हेर्नुभएकै छ, होइन? त्यस कारणले अब को हो त अल्टरनेटिभ विकल्प चाहिँ, अबको लिडर को हो त भन्दा हामीले के भनेका छौँ भने अबको विकल्प लिडर विप्लव सी हुनसक्छ, नेपाल कम्युनिस्ट पार्टी हुनसक्छ। एकचोटि तपाईँले हामीलाई विश्वास गर्नुहोस् भनिरहेछौँ नि त पिपुललाई। त्यही उद्देश्यसहित हामी निर्वाचनमा पनि जाने भनेका छौँ। यो 84को निर्वाचनमा जनतालाई हामी अपिल गर्ने भनेका छौँ। देशैभरि हामी अभियान चलाउँदैछौँ। अहिले पनि मेची महाकाली अभियानहरू चाहिँ ठुला ठुला अभियानहरू हामी चलाउँदैछौँ र हामी जनतालाई भन्दैछौँ। किन सबै हेर्नुभयो, पार्टीलाई भोट पनि दिनुभयो यत्रो वर्ष, यिनै पार्टीका मान्छेले शासन सत्तामा पनि पुर्याउनु भयो तपाईँहरूले। तर तपाईँले भोट दिएको दिए, तपाईँले चुनेका नेताले राष्ट्रघात गरेको गरे, जनघात गरेको गरे, भ्रष्टाचार गरेको गरे, यस्तो कहिलेसम्म बसिराख्ने हो त? त्यस कारणले गर्दा अब अल्टरनेटिभ विकल्पमा चाहिँ जाँदा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, हाम्रो पार्टीका नेता विप्लव सीलाई एकचोटि चाहिँ हेर्नुपर्छ नेपाली जनताले, तपाईँहरूको मिडियाले पनि साथ दिनुपर्छ भन्ने कारण त्यो हो, लजिक त्यो हो हाम्रो।
चिरनजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले भन्नुभयो आशा जगाउने कुरा आजको आवश्यकता हो र त्यो नेता विप्लव हो, त्यो पार्टी नेकपा हो भनेर तपाईँले दाबी गर्दै गर्दा एउटा खालको अहिलेको जे उपलब्धि छ, यो प्रणाली जुन छ, अहिलेको निर्वाचन प्रणाली, अहिलेको शासकीय प्रणाली जो छ, यो प्रणालीले नै धान्ने स्थिति छैन। आमूल परिवर्तनको कुरा हो, कहाँ 84को कुरा हो? 84बाट जितेर जनताले भोट दिएर अनि फेरि देशको मुहार फेर्ने भन्ने कुरा त यो त असम्भव जस्तो कुरा हो। यो जुन प्रणाली छ यो नै समस्यायुक्त प्रणाली हो, यसलाई चाहिँ तुरुन्तै बदल्नुपर्छ, प्रणालीमाथि प्रश्न छ भन्ने एक थरी मान्छेहरूको कुरा छ। र यो बदल्दा कसरी बदल्ने भन्ने एउटा गणतन्त्रभन्दा उन्नत बाटोमा जाने भन्ने एउटा धार देखा पर्यो। होइन, यो त 47तिर फर्किएन भने त देशै रहँदैन भन्ने अर्को प्रवृत्ति पनि छ।
तपाईँहरू 84को तयारी गर्दैछौँ भन्दै हुनुहुन्छ। मान्छेहरू नबुझेर प्रणालीमाथि प्रश्न गरिराखेका छन् कि तपाईँहरू धेर बुझेर 84को कुरा गर्दै हुनुहुन्छ?
धेरै बुझेर 84को कुरा होइन, 84 भनेको त एउटा निर्वाचन को एउटा विधि भयो, एउटा प्रणाली भयो होइन।
बताइदिनुहोस् न। यही प्रणालीको निरन्तरताको कुरा हो 84।
मैले भन्न खोजेको तपाईँले भनेको तिनवटा जो जोडकोड छ नि, एउटा यो व्यवस्था असफल भयो, यो अथवा अहिलेको गणतन्त्रै भन्नुहोस् न, यो बौद्धले यो गणतन्त्र भन्नुहोस्, अहिलेको गणतन्त्र यो असफल भयो भनेर उसले फेरि पञ्चायतीतिर फर्काउने, फेरि राजा ल्याउने चलखेल पनि भइराखेकै छ, एउटा मत त्यहाँ छ।
यो रहँदैन भन्छन् मान्छेहरू।
अब त्यसमा मैले लामो भन्नु केही पनि छैन होइन, उहाँहरूलाई मत राख्न त पाउनुभयो, तर पञ्चायती व्यवस्था हामीले बेहोरेर आएको कारणले गर्दा त्यो धेरै त्यहाँ समय खर्च गर्नु पर्दैन भन्ने छ एक। दोस्रो अर्को चाहिँ आफूलाई कम्युनिस्ट भन्ने पार्टी पनि काङ्ग्रेस लगायतका कैयौँ पार्टीहरू कैयौँ एउटा मनोविज्ञान के छ भने अहिलेकै व्यवस्थालाई टालटुल गरेर होइन, यसैलाई चाहिँ मलजल गरेर यसैलाई सुधार गरेर चाहिँ तपाईँको चाहिँ जनतालाई समृद्धि बनाउन सकिन्छ, देशलाई समृद्धि बनाउनु सकिन्छ भन्ने चाहिँ टाइपको एउटा सोचाइ छ। हाम्रो पार्टीले त्यो सोचाइलाई मान्दैन, त्यो सोचाइबाट हुँदैन। यो अहिलेको गणतन्त्र भनिएको व्यवस्थाले जनतालाई सम्बोधन गर्न सकेन, विकास निर्माण लन्च गर्न सकेन, उत्पादन बढाउन सकेन, ऋणै ऋण लगायो, कालोबजारी गर्यो, भ्रष्टाचार गर्यो, कैयौँ गर्यो। त्यस कारण यो व्यवस्था पनि जनताको व्यवस्था होइन भनेर हामीले के भनेका छौँ भने पञ्चायती व्यवस्थातिर फर्किने अथवा पश्चगमनतिर फर्किने पनि होइन। यही व्यवस्थालाई टालटुल गरेर पनि अब समस्याको समाधान हुँदैन, किन छोटो समयमै नाङ्गियो यो बहुदलीय व्यवस्था आएपछि। र योभन्दा उन्नत एउटा चाहिँ राज्य व्यवस्था, योभन्दा उन्नत एउटा समतामूलक व्यवस्था चाहिँ के हुन्छ त भन्नुहुन्छ भने समाजवादी व्यवस्था हुन्छ, वैज्ञानिक समाजवादी व्यवस्था हुन्छ। त्यस कारणले गर्दा वैज्ञानिक समाजवादी व्यवस्थातिर जाँदा नै नेपाललाई सही हुन्छ भन्ने छ। त्यसो हुँदा दुईटा कुरा छ त्यहाँ जाने कसरी त, अघि तपाईँले पनि भन्नुभयो जाने कसरी त भन्ने सन्दर्भ दुईटा कुरा छ। एउटा कम्युनिस्टहरूले चाहिँ अलिकति परम्परागत एउटा कम्युनिस्टहरूको सोचाइ छ, त्यो भनेको बलपूर्वक जाने, राज्य सत्तालाई होइन जसरी हुन्छ बलपूर्वक विस्थापित गरेर जाने भन्ने एउटा सोचाइ छ। एउटा सोचाइ के छ त भन्नुहुन्छ भने निर्वाचन मार्फत पनि त परिवर्तन गर्न सकिन्छ, सामान्य सुधारको प्रक्रियामा लान सकिन्छ होइन भन्ने सन्दर्भमा अहिले जो निर्वाचनको स्टेप छ, विप्लवजीले भन्नुभएको छ नि, त्यो स्टेपलाई प्रयोग गरेर पनि होइन कैयौँ जनताको चाहिँ सुधार गर्न सकिन्छ। जस्तो अहिले हाम्रो पार्टीले यही व्यवस्थाभित्र अहिलेकै चाहिँ एउटा चाहिँ कानुनभित्र हामीले उत्पादन सुरु गरेको नि, राज्यले हामीलाई अनुदान त दिएको छैन, अनुदान त अरू नेताहरूले खाइरहेछन् होइन, सरकारमै भएको पार्टीका मान्छेले अनुदान खाएका होला, अनुदान कहाँ छ? त्यो गगनजीलाई बाख्राको कुरा त्यही हो, अरू अरू नेताहरूलाई पनि कहिले सर्पको कहिले के को कहिले के को चाहिँ आउँछ नि त। राज्यबाट त हामीलाई त अनुदान त ल्याएको छैनौँ, राज्यले हामीलाई अनुदान त दिएको छैन। त्यस कारणले राज्यले नै एउटा ढङ्गले चाहिँ पोलिसी बनाएर जाने हो भने अहिलेकै निर्वाचनबाट पनि केही न केही जनताको सुधार हुन सक्ने सम्भावना छ है भन्ने चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो दृष्टिकोण हो। त्यसमा कैयौँ मितव्ययिताको कुरा छन्, के कैयौँ तपाईँको बजेटमा जनतालाई सहभागी बनाउने कुराहरू छन्, कैयौँ राज्यका गलत प्रवृत्तिको आर्थिक गलत प्रवृत्तिको चाहिँ कुराबाट चाहिँ जनतालाई कटाउने कुरा, राज्यलाई कटाउने कुराहरू छन् भन्ने चाहिँ के छ त भन्दा हाम्रो निष्कर्ष छ। त्यसो भएको कारणले गर्दा हामीले भनेको के हो भने दुईटा जो दृष्टिकोण हो, यथास्थितिवादी दृष्टिकोण र पश्चगामी दृष्टिकोणबाट नेपाली जनताको समस्या समाधान हुन सक्दैन। त्यसको लागि हामी अगाडि बढौँ। त्यो भनेको समाजवाद, समाजवाद त हामी सबैले भन्छौँ नि, नेपालमा पार्टीले, काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्छ, माओवादी केन्द्रले नि समाजवाद भन्छ होइन, एमाले पनि अब केपीजीले पनि समाजवाद भन्नुहुन्छ। यदि समाजवाद भन्नुहुन्छ भने काङ्ग्रेसले पनि समाजवाद भन्छ भने समाजवाद भन्नेहरू नै एउटा समाजवादी मापदण्ड बनाएर अगाडि बढाउन त भन्ने चाहिँ हाम्रो पार्टीको दृष्टिकोण हो। चाहिँ
हवस्, समय दिनुभयो, धेरै सन्दर्भहरू जोडेर कुराकानी गर्न पाइयो। आगामी दिनमा तपाईँहरूको संस्कृतिसँग केन्द्रित रहेर नेकपा संस्कृति, सी संस्कृति के हो भन्ने कुरामा केन्द्रित रहेर र अहिलेको साहित्य, जनवादी गीत सङ्गीतको स्थिति के हो, तपाईँ यो क्षेत्रको पनि एउटा लागि परेको सर्जक भएको हुनाले आगामी संवाद हामी त्यसमा केन्द्रित गर्नेछौँ।
संस्कृति
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको भृकुटी टेलिभिजनलाई र तपाईँलाई होइन म हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो पार्टीको धारणा चाहिँ तपाईँको टेलिभिजन मार्फत राख्ने अवसर प्रदान गर्नुभयो र पोजिटिभली हाम्रो पार्टीले अवलम्बन गरेका नीतिहरू, कार्यनीतिहरू, कार्यदिशाहरूलाई सकारात्मक ढङ्गले एकचोटि छलफल गर्ने वातावरण बनाइदिनुहोस् आफ्नो ठाउँबाट, सकेको ठाउँबाट। मैले तपाईँहरूलाई अपिल गर्ने यति कुरा छ।
हवस् हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्।
धन्यवाद छ।